घर भनेको होइन, अलि नजिक आउनुहोस् न, म दैलो बाहिर त छँदैछु नि। मिल्दैन, 3 पाइलासम्म हामी आउन मिल्दैन, किनकि 3 पाइलाभित्र रेखा पर्थ्यो। दैलोको 3 पाइलासम्म योगी आउन मिल्दैन। तिमीलाई यो साधकको नियम थाहा छैन? यसो हेर्दा त ब्रह्मणी जस्ती देखिन्छौ। उसले भन्यो, होइन, म बाहिर आउन मिल्दैन, मेरो देवर मेरो बाबुले के भन्नुभएको छ त भन्दा यो रेखाभन्दा बाहिर नजानु भन्नुभएको छ, म आउँदिनँ भन्दा त्यो जोगीले क्रोधित हुँदै, हे सीते, यदि तिमीले मलाई भिक्षा दिँदिनौ भने म तिमीलाई श्राप दिन्छु। काम्न थालिन्, शरीर जिरिङ्ग भयो। भगवान, मेरो पति बाहिर जानुभएको छ, पति पनि हुनुहुन्न, देवर पनि हुनुहुन्न, कतै नराम्रो हुने हो कि? अब उनले कतै भन्दा मेरो पतिलाई, मेरो देवरलाई अप्ठ्यारो पर्छ कि भन्ने मनमा सम्झन थालिन्। फेरि अर्को भावले चिन्तनले भन्छ, मेरो देवरले त भन्नुभएको थियो, वचन दिनुभएको छ, तर आज मेरो पति र देवरको प्राण बचाउनको लागि जोगीलाई भिक्षा दिएर मैले बरु वचन हार्छु, ठिकै छ है, वचन हार्छु, मेरो पतिको प्राण त बच्छ। अहिले यो जोगीले श्राप दियो भने मेरो पति पनि मर्छन्, देवर पनि मर्छन्, अब म कहाँ जानु, यो वनको बिचबाट कहाँ जानु, 14 वर्ष वनवास बस्नु आज्ञा पाएर आएकी म, राक्षसले मलाई यसै मार्छन्। थाहा पाउँदा थाहा पाउँदै पनि देवरले दिएको वचनबाट बाहिर निस्केर के गरी त भन्दा हुन्छ ठिकै छ, त्यसो भए म बाहिर आएर दिन्छु। जब रेखाबाट बाहिर आएकी थिए, लिनुहोस् भनेर घोप्टी परेर सिधा आँखा नहेरेर दिँदै थिए, त्यत्तिकैमा रावणले हे फालिदियो, आफ्नो सबै मुकुन्डो फालिदियो। त्यो राम्रो सुन्दर जोगी जस्तो बनेको मुकुन्डो आफ्नो असली स्वरूप देखायो रावण। र सीतालाई च्याप्प समाएर म को हुँ देखिस् बटार्यो, काँधमा राखेर राम राम भनेकी छिन् सीताले। अब कसैले सुन्नेवाला छैन, धेरै टाढा गएका छन् राम र लक्ष्मण। लिएर गयो। अब वनचरहरू आकाश मार्गमा आएका चराचुरुङ्गीहरू जसले रामका मन्त्रले गर्दा रामलाई ढोगिरहन्थे, पात पतिङ्गरहरू भगवान हजुरकै साधु बन्नको लागि, साधुलाई आश्रय दिनको लागि यो वनमा हामी उम्रिएका रहेछौँ भनेर वरहरू थिए। सबैले स्वरूप धारण गरेर धुरु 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 रुँदै रुँदै भन्न थाले, रावण भन्ने चोराले, रावण भन्ने चोराले,
ए रावण भन्ने चोराले, रावण भन्ने चोराले,
ए प्रभु सीता हरिलायो रावण भन्ने चोराले,
ए सीता हरिलायो रावण भन्ने चोराले, सीता हरिलायो रावण भन्ने चोराले, सीता हरिलायो रावण भन्ने चोराले।
जय हो।
सीता हरिलायो रावण भन्ने चोराले, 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 हे भगवान सीता हरिलायो रावण भन्ने चोराले, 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 हे भगवान हे सीता हरिलायो रावण भन्ने चोराले, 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 चोराले हे।
अलि पर जाँदा धुरु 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 रुन्छन् सीता, होइन मलाई छोडिदे, मलाई छोडिदे भन्छन्। म त को हुँ त भन्दा तँलाई मैले श्राप दिन्छु, तँ त पापी रहेछस्, अत्यन्तै पापी रहेछस् भन्दा धुरु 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 रुँदै सीताले भन्न थालिन्, होइन भन्दा अब हाँस्यो, दारा निकालेको छ, अति क्रोधित बनेर राक्षस जस्तो बसेको रामले, होइन तँलाई छोड्दिन, तेरो रामले मेरी अर्थात् मेरो राज्यकी सुपर्णखालाई के गरेको छ, अङ्गभङ्ग गरेको छ, नाक काटिदिएको छ, कान काटिदिएको छ, आजबाट त मेरी रानी बन्ने होस्, के को चिन्ता गर्छ, छोडिदे।
तेरो राम के छ वनमा बसेको तेरो राम? ए टनाटन हेर्न मेरो यहाँ, ए लङ्कामा सुनै सुनको लङ्का छ, स्वर्ग कि भन्दा नि ठुलो, स्वर्गमा नि के राजा हुन्छन् र, त्यो त स्वर्गको नि महास्वर्ग हो। अब तेरो खुसीको दिन आयो, हाँस त रमाउनु पर्छ। यस्ता रावणहरू हरेक नारीसँग आउँछन्। बिहे गरेका छोरी मान्छेलाई कोही धनी मान्छेले भन्छ, ओहो तेरो बुढोले कहिले तँलाई हाँस्न दिएन है, चिन्ता नगर, तेरा दुःखका दिन गए, छोड्दे तेरो बुढो भनेर कसैले सिकाउँछ भने सम्झनुहोस्, त्यही हो रावण। अहिले रावण प्रवृत्ति कति छ कति। रावण प्रवृत्तिले मोहित भएर छोरी मान्छेले श्रीमानलाई कुनै के धोका दियो र अहिले डिभोर्स भन्ने गरेको गरे गरेको गरे सबै त्यही रावण प्रवृत्तिले जितेर है डिभोर्स गर्यो। अन्तिममा त्यो जसले आश देखाएको हुन्छ छुटिसके पछाडि अह त्यसले पनि चटकै छोडिदियो अनि अन्तिममा एक्लो जीवन बिताउनु पर्यो। अर्काका श्रीमान श्रीमती हात समातेर हिँडेको देख्ने बेलामा आँखाबाट आँसु आउँछ, मैले गल्ती गरेँ गल्ती गरेँ गल्ती गरेँ भनेर के गर्नु? त्यो भएको हुनाले अह बाह्य दुष्ट प्रवृत्तिसँग लड्नुपर्छ। आफैभित्र छ रावण, आफैभित्र छ राम। तपाईँभित्रै राम छ, तपाईँभित्रै रावण छ। तपाईँभित्र एउटा मस्तिष्कले दुई तर्फबाट राइट एन्ड लेफ्ट दुईटा मस्तिष्क चलिराखेको हुन्छ। एउटाले नेगेटिभ भाइब्स दिएको दिई दिएको दिई दिएको दिई गर्छ, एउटाले पोजिटिभ दिन्छ। जब नेगेटिभ बढ्दै जान्छ पोजिटिभ हार्दै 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 जान्छ। नेगेटिभले बढ्यो भने नकारात्मक क्रियाकलाप गर्नको लागि तपाईँलाई उत्प्रेरित गर्दै जान्छ त्यसले। तसर्थ तपाईँ आफैभित्रबाट अनुसन्धानकर्ता बन्नुपर्दछ, आफै नै शिक्षक बन्नुपर्छ, आफै नै शिष्य बन्नुपर्दछ। तपाईँको नेतृत्व तपाईँले लिनुपर्छ, अर्काले तपाईँको नेतृत्व ल्याउँदा बित्तिकै सकिन। आफैले आफैलाई विचारण गरौँ। सीतालाई लिएर गइसके पछाडि रावणले धेरै दुःख दियो, रुन्छिन् सीता, ओहो राम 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 भन्छन्, अह रामले देख्दैन। कालान्तरमा बडो चिन्तित हुनुभयो। समय बित्दै गयो। कालान्तरमा गएर सीताले अत्यन्तै विलाप गर्न थाल्नुभयो, धेरै विलाप गर्नुभयो। अलि पर जाने बेलामा जटायुलाई यसो देख्नुभयो। सीताले जटायुलाई देख्नुभयो, दर्शन गर्नुभयो, जटायुको दर्शन भयो। तत्पश्चात यसो देखेर भन्न लाउनुभयो, रावणको वंशमा परेको कारणले सुन्दरी अत्यन्तै सुन्दरी सीताले भयभीत हुनुभएको थियो। जटायुलाई देखेर दुःखले युक्त वाणीमा अत्यन्तै करुणा क्रन्दनका साथमा भन्न लाउनुभयो, जटायो पश्यमा मार्य हृयमाण मनाथवत् अनेन राक्षसेन्द्रेण करुणं पापकर्मणा। हे प्रभु, हे जटायु, आयम जटाजु, हाय जटाजु, हे जटायु, हजुरले रक्षा गर्नुहोस्, हेर्नुहोस् त मलाई यो पापी रावणले हरण गरेर लिएर जाँदैछ। बिस्तारै आवाजले बोल्दै बोल्दै गइन्, हरण गरेर लगिरहेको छ, तर हजुरले यो क्रूर निशाचरलाई रोक्न सक्नुहुन्न, किनभने यो अत्यन्तै बलवान छ, रावणलाई कसले रोक्न सक्ने? जटायुले रावणलाई सीता जस्तो अर्थात् यसो देखिसके पछाडि जटायुले बुझ्न थाले, अह यिन त पक्कै पनि रामकी सीता हुन्। हेर्छन् धुरु धुरु कोही रुँदै रुँदै छोरी मान्छे बोलेको छ बार, कुकुर रुँदा त आँसु आउँछ, मान्छे रोइराखेको छ, आँसु बगाइराखेको छ, काँधमा राखेको छ, आँसु बगाउँदै बगाउँदै थोपा थोपा चुहाउँदै चुहाउँदै हिँडेकी छन्। त्यतिकैमा जटायुले रावणलाई भन्न थाल्यो, हे रावण, तिमीले जसलाई लिएर जाँदैछौ, जे गर्दैछौ यो गतिलो गर्दै छैनौ। तत्पश्चात अत्यन्तै अत्यन्तै चिन्ता आइलाग्यो। जटायुले रावणलाई कसैभन्दा सक्छु कि भनेर रोक्नको लागि तयारी भयो। हे रावण, सीतालाई लान पाउँदैनौ। अह सीता त रामकी पत्नी हुन्, यद अर्थात् रघुकुलकी यिनीको हुन् त भन्दा राजकुमारी हुन्, यिनलाई लान मिल्दैन। के गरेको यसो? जटायुले क्रोध गर्न थाले। गर्दा गर्दै रावणले भन्न थाले, मेरो बाटो छेक्ने त को हो? जटायुसँग अति ठुलो घमासान युद्ध गर्नको लागि रावण तयारी भयो। कालान्तरमा गएर जटायु प्राणहीन जस्तो भएर अत्यन्तै चिन्तित भएर रावणले खड्ग प्रहार गरेको थियो, आफ्नो खड्ग हे भनेर खड्ग प्रहार गरेको थियो। जटायु त्यतिकैमा अत्यन्तै च्याप जटायुलाई समाउँदै समाउँदै सीता रुन थालिन्, होइन यसलाई केही नगर्नुहोस्। अति चिन्तित भएर रावणद्वारा मारिएका को थिए त भन्दा गृध्रराज नाम गरेका चन्द्रमुखी अत्यन्तै अत्यन्तै दुखी हुँदै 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 विलाप गर्न लागिन्। यस्तै रहेछ यो जिन्दगी, अति दुखी जिन्दगी भनेर सीताले धुरु धुरु रोइन्। फेरि सीतालाई च्याप काँधमा राखेर रावणले फेरि लिएर हिँड्न थाल्यो। अलि अघि अलि अघि लिएर गयो। साह्रै दुःख हुँदै हुँदै जाने बेलामा रावणलाई धिक्कार गर्न थालिन्। हे रावण धिक, धिक रावण धिक, तिमीलाई धिक्कार छ, तिमीले कसैको पतिव्रता नारीलाई हरण गरेका छौ भन्दा रावणले भन्छ, हे सीते, तिमीले गल्ती नगरेको भए मैले कसरी हरण गर्थेँ? खै पतिको आज्ञा पालन गरेको, खै हुँदै नभएको कुरा ज्ञानले मति भ्रष्ट भएर पतिलाई वनमा पठाएको किन? देवरले भनेको थिएनन् रेखा पार नगर्नु, रेखा पार किन गरेको? तिमीले गल्ती गर्न हुने, मैले नहुने। चुप, आजबाट तिमी मेरो रानी। तिम्रो पतिले जसै गरेर सुपर्णखालाई आपत पारेको, अङ्गभङ्ग गरेको, त्यसको बदलाको लागि मैले तिमीलाई रानी बनाउन लिएर हिँड्ने हो। धिक्कार धिक्कार गरिन् धेरै बेरसम्म। अलि पर जाने बेलामा बाँदरहरू भेटिन पुगे। अलि पर जाने बेलामा समय बित्दै गयो। कालान्तरमा गएर के गर्ने कसो गर्ने होला, बाँदरहरू भेटिएका बाँदरहरूलाई गएर सीताले भन्न लाउनु भयो, हे बाँदर हो, मेरो जीवन यत्तिकै रहेछ, मलाई देखेका छौ है, कतैभन्दा मेरो राम आएछन् भने उनका साथी बनिदिनु है, म गएको बाटो हेर्दै हेर्दै जाऊ, पछि मलाई लिन सँगसँगै आए है, यदि तिमी आएनौ भने रामलाई भनिदिनु म मरेँ अरे, म जिउँदै छैन भन्ने म भनिदिनु भनेर भन्दै थिइन्। बाँदरले के बुझ्थे भएर हेरिराखे, कसैले क्रोधित भनेर लिएर आएको लाटो जस्तो हेरिराख्थे बाँदरहरूले। विभिन्न निशाचरहरू आए, धेरै धेरै दुःख दिन थाले। समय बित्दै गयो। रावणले के गर्यो त भन्दा सीतालाई लिएर गयो। यसो गएर आफ्नो अन्तपुरको दर्शन गराउन थाल्यो। ल हेर, यो मेरो अन्तपुर हो, यति सुन्दर छ। हे देवी, यति राम्रो सुन्दर यो पुरको यो राज्यको रानी बनेर बस, तिमी मेरी रानी बन, छोडिदेऊ क्या छोडिदेऊ, कति दुःख लिन्छौ, जति कति रुन्छौ कति छोडिदेऊ। फकाउँदै फकाउँदै गयो। अह, सीताले मान्दै मान्दिनन्, मान्दै मानिनन् सीताले। रावणले फकाएको छ, जसरी भनेर हुन्न, जसरी भने पनि हुन्न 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 भन्छ। तत्पश्चात जबकनमा सीतालाई एउटा कोटीमा राखेको थियो, वरिपरिबाट सैनिकले घेरेको, त्यत्तिकैमा सीताले धुरु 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 अर्थात् रुँदै रुँदै भन्न थाल्छिन्, रामले हेर रमिता, रामले हेर रमिता, कोही छैन मेरो, रामले हेर रमिता, कोही छैन मेरो, रामले हेर रमिता,
कोही छैन मेरो रामले हेर रमिता, कोही छैन मेरो रामले हेर रमिता, कोही छैन मेरो रामले हेर रमिता।
जय हो।
कोही छैन मेरो रामले हेर रमिता, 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 हे भगवान कोही छैन मेरो रामले हेर रमिता, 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 रमिता हे।
परम ज्ञानी मेरा पति अहिले छैनन् साथमा,
परम ज्ञानी मेरा पति अहिले छैनन् साथमा,
कुकर्म र अज्ञानताले परे रावण हातमा, कुकर्म र अज्ञानताले परे रावण हातमा। हे रामले हेर रमिता,
रामले हेर रमिता, रामले हेर रमिता, कोही छैन मेरो रामले हेर रमिता, कोही छैन मेरो रामले हेर रमिता, कोही छैन मेरो कोही छैन मेरो रामले हेर रमिता, कोही छैन मेरो रामले हेर रमिता, कोही छैन मेरो रामले हेर रमिता। हे भगवान, कोही छैन मेरो रामले हेर रमिता, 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 रमिता हे।
हेलो, जय हो। समादरणीय भक्तवत्सल माता पिता र यस महायज्ञमा सरिक हुनुभएका सम्पूर्ण भक्तवत्सलहरूमा एकमुष्ट रूपमा हार्दिक नमन प्रकट गरेँ। हामी आज षष्ठम दिनको दिवा सत्रमा श्रीराम कथा श्रवण गर्दै आफ्नो आजको यो मनलाई पवित्र बनाउँदै चैते दशैं मनाएर भर्खर भर्खर तपाईँहरू पनि यहाँ प्रस्थान गरिसक्नु भएको छ। श्रद्धेय गुरुदेवका मुखारबिन्दुबाट एकदम अमृत वाणीहरू श्रवण गर्दै र कोकिल कुण्ठ हाम्रा कलाकारज्यूहरूबाट यति मिठो सङ्गीतमय हाम्रो यो भजन कीर्तनमा रमाउँदै, तर दसैँ लागेको हो कि किन हो किन माताहरू आज हिजोको जस्तो जोस त्यति देखिँदैन। अगाडि दुई चारजना मात्रै नाच्नु भएको छ, व्रत बस्नु भएको छ कि दसैँमा बढी भोजन भएर भएको हो कि अलिकति थोरै सुस्ताए जस्तो लाग्यो। सबैजना जोसले आज चाहिँ हाम्रो यो पण्डालमा पनि धुलो उड्नुपर्छ। अस्तिसम्म हिलो यहाँ भएर चाहिँ नाच्न पाइएको थिएन, अब धुलो उड्नुपर्छ भन्दै यो उपस्थिति, यो गरिमामय उपस्थिति म अहिले मात्र चाहन्न, आज मात्र चाहन्न, भोलि पर्सि जबसम्म हाम्रो यो कर्म अन्त्य हुँदैन तबसम्म तपाईँहरूको उपस्थिति रहन्छ भन्ने पूर्ण विश्वासका साथ। र आज झन् विशेष दसैँको दिन, भोलि श्री रामनवमी होइन, त्यसैले यी दुईटा दिनहरूमा त तपाईँ हामी बेजोड बेजोड रूपमा चाहिँ हामी तपाईँहरूसँग सङ्गीतमय कथा साथसाथै भजनमा नाच्नेछौँ भन्दै आदरणीय व्यक्तित्व दानवीर दाताहरूको नामावली प्रकाशन गर्न गइरहेको छु। र यहाँ प्रमाणपत्र चाहिँ हामी विशिष्ट दान गर्ने दानवीर दाताहरूको हामी त्यहाँ निर्माण गर्दैछौँ र उन्नत दान जति दिनुभएको छ उहाँहरूको नामाकरण गर्छु र उहाँहरू आशीर्वाद ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी घोराई 8 कटुकी निवासी आदरणीय व्यक्तित्व दानवीर दाता डालप्रसाद पौडेल र श्रीमती विष्णु पौडेल, उहाँहरूका छोरा छोरी ज्वाइँ सबै विदेशमा हुनुहुँदो रहेछ र विदेशमा बस्ने हाम्रा दाजुभाइ भनौँ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूको सपरिवारभित्रका जति हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर कामनाको कामना गर्दै यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 2025 हस्तान्तरण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ उहाँहरूलाई र सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसै गरी घोराई 8 कटुकीमा रहेको हाम्रो त्रिवेणी महिला समूह माताहरू जति हुनुहुन्छ 50 60 70 जना, मैले एकपुष्ट माता समूहको नाम लिएँ, त्रिवेणी माता समूह, उहाँहरूको थोरै थोरै सहयोगले धेरै चाहिँ हाम्रो यो कर्ममा जोडिनु भएको छ। धेरै नमन र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एकपुष्ट रूपमा घोराई 8मा रहेको हाम्रो त्रिवेणी माता समूह, त्रिवेणी महिला समूहबाट यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नको लागि रु 4150 प्राप्त भएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै सम्पूर्ण माताहरूलाई जय जयकार गर्दै हजुरहरू यहाँ हुनुहुन्छ भने
उद्घोषकज्यूले बोल्नुभन्दा अगाडि सम्मानपत्र ल्याइदियो हुन्थ्यो। दानवीर दाताहरू यहाँ आउनुभयो।
उहाँहरूलाई चाहिँ आशीर्वाद ग्रहणको लागि सम्मानपत्र उहाँहरूले पर्दैन। हामी अहिले पछि भवन बनाउँछौँ, आफ्नै भवन बनाउँछौँ, त्यसपछि फेरि फेरि यस्ता कर्म गरौँला अनि धेरै एक होइन दुईवटा लाने भन्ने जस्तो कुरा गर्नुभयो। उहाँलाई जय जयकार गर्दै जोरदार तालीले सम्मान व्यक्त गरौँ हाम्रो त्रिवेणी महिला समूहलाई। यसै गरी घोराई 10 खैरा निवासी आदरणीय पिताजी जुद्धबहादुर डाँगी र माता बिन्दु डाँगी सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 1000 प्राप्त भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँलाई यहाँ आशीर्वाद ग्रहणको लागि मात्रै मैले निमन्त्रणा गरेको पत्र चाहिँ हामी तपाईँहरूलाई परै हस्तान्तरण गर्छौँ, यहाँ भएको दिन्छौँ। यसै गरी घोराई 8 पश्चिम सेवार निवास गर्ने आदरणीय व्यक्तित्व पिताजी मानबहादुर चौधरीबाट विशिष्ट दान भएको छ, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी दङ्गीशरण 2 हाल तुलसीपुर 1मा निवास गर्नुहुन्छ आदरणीय व्यक्तित्व आदरणीय पिताजी दिलबहादुर बुढाथोकी तथा श्रीमती आशा केसीबाट स्वर्गीय बुबा दलबहादुर बुढाथोकीको वैकुण्ठवासको कामना गर्दै पितृमोक्षको कामना गर्दै रु 1005 प्राप्त भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँलाई पितृको आशीर्वाद लागोस्। उहाँलाई पनि आशीर्वाद ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसै गरी आदरणीय व्यक्तित्व घोराई 8 निवास गर्ने बसन्ती नेपाली, माता बसन्ती नेपाली स्वर्गीय ससुरा नमे नेपालीको पितृमोक्षको कामना गर्दै वैकुण्ठवासको कामना गर्दै यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नुपर्छ, हाम्रै धाम हो भन्ने उद्देश्य राखेर यस कर्मलाई रु 2055 हस्तान्तरण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै उहाँलाई आशीर्वाद ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी घोराई 8 कटुकी निवासी पिता चुडामणि पौडेल र माता नुमाकला पौडेलले स्वर्गीय बुबा प्रेमनारायण पौडेल, माता खगीकला पौडेल सम्पूर्ण पितृमोक्ष, यो पौडेल परिवारमा मृत्युवरण गर्नुभएका सम्पूर्ण पितृहरूको पितृमोक्ष र वैकुण्ठ वासको कामना गर्दै र यस कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नको लागि यो धामलाई धाम बनाउनको लागि आफ्नो हातहरू अगाडि बढाउनु भएको छ। रु 2105 र धान्याञ्चल पनि उहाँहरूले अर्पण गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्पूर्ण पौडेल परिवारलाई। र यसै गरी घोराई 8 निवासी आदरणीय व्यक्तित्व प्रेमबहादुर डाँगीले स्वर्गीय ससुरा र सासूको पितृमोक्षको कामना गर्दै रु 2055 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै आशीर्वादको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। र बाँकी जति हुनुहुन्छ हामी बेलुका पनि तपाईँहरूलाई पुनः एकचोटि सम्मान गर्नेछौँ भन्दै म धेरै यहाँ समय व्यतीत गर्न चाहन्न। र घोराई 10 नारायणपुर निवास गर्ने आदरणीय व्यक्तित्व समाजसेवी बुद्धिजीवी श्री किरण केसी र सपत्नी यमुना केसीका तर्फबाट यो पितृमोक्षको कामना गर्दै यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 1005 हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई पनि सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जय जय होस् भन्दै म एउटा भजन म पनि नाच्नु पर्यो। आदरणीय व्यक्तित्व, हामी मातापिता सँगसँगै म पनि नाच्छु, एउटा नाच्ने खालको भजन लगाइदिनु हुन हार्दिक अनुरोध गर्दै म यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहेँ। जय श्री राधे, जय श्री कृष्ण।
ए धर्म कर्म कृति र नाम राख्नु, जागयनी ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै खरानी। कृति र नाम राख्नु, जागयनी ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै खरानी। ए देख्ने आँखा छेक्यौनी जालैले, जन्न भन्दा लैजान्छ कालैले, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै खरानी। छेक्यौनी जालैले, जन्न भन्दा लैजान्छ कालैले, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै खरानी।
बसेर खानलाई देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। वैकुण्ठ जानलाई वैकुण्ठमा बसेर खानलाई देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी, ए जन मात्रै खरानी, ए जन मात्रै खरानी।
जय बोलो आनन्दकन्द भगवानको, नाच्नुहुने भक्तहरूको कति राम्रो नाचे होइन त।
जय हो, जय जय हो।
ओहो, यहाँ त फुर्र बाँसुरी भन्दा छिटो नाच्छन् दाङका मान्छे त है, अचम्मै पो गर्छन् त नि हो। ल जय होस्। त्यसै गरिसके पछाडि रामले हेर रमिता कोही पनि छैन मेरो, ल हेर न त दाई भन्नु छ, न त भाइ भन्नु छ, न त माइती भन्नु छ, न त घर भन्नु छ। रावणले मलाई लिएर आयो, लखेटेर लिएर आयो, कोही पनि छैन। त्यसै गरेर कोही पनि छैन मेरो। हे राम तिमी कहाँ गयौ, राम के गर्यौ कसो गर्यौ भनेर सीता धुरु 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 रुन्छिन्। सीता रोइन्, साह्रै रोइन् भएर रोए पनि के गर्थिन् भएर, कति राम्री थिइन्। मैले त सुख छोडेर रामसँग दुःखमा आएकी थिएँ। अह यो धन वैभव इत्यादि भएको भए त म यसै पनि घर बसे हुन्थ्यो। भगवान् जस्ती मेरी सासू थिइन्, कौशल्या मेरी सासू, सुमित्रा मेरी सासू, कैकेयी पनि मेरी सासू थिइन्। मेरो देवता जस्तो मेरो को हुनुहुन्थ्यो त भन्दा पिता स्वरूपा मेरो ससुरा बाबा हुनुहुन्थ्यो दशरथ। सबैलाई छोडेर वनमा आएकी म, अह धन दौलतप्रति म पटक्कै पनि मोहित हुने छैन। सीताले भन्नुभयो, अत्यन्तै वेदना देखाउन थाल्नुभयो। रामलाई के गर्न लाउनु भयो त भन्दा आफ्नो अनन्य अनुरोध देखाउन थाल्नुभयो। हे राम, तिमीले मलाई लिन आऊ, तिमीले मलाई यति दुःख देखेको कसरी सहन सक्छौ? ए राम, तिमी त निर्दयी रहेछौ, अझ उल्टै आफ्ना बुढालाई गाली गर्छे, जाने बेला चाहिँ गल्ती गरेर जाने, अहिले निर्दयी रहेछौ, पत्नीले यति दुःख पाएको तै पनि कसरी सहेर बसेका, आजसम्म मलाई खोज्न आएका छैनौ भनेर अत्यन्तै अत्यन्तै के गरिन थालिन् त भन्दा बसेर धिक्कार गर्न थालिन्। रावणले, राक्षसहरूले, रावणका सारथीहरूले लगेर कहाँ राख्ने होला, के राख्ने होला, हरेक समय रोको रोइ रोको रोइ गर्छ। हौ महाराज, हजुर ल्याएकी केटी त, हजुरले सीता भन्ने एउटा केटी ल्याउनु रहेछ, रोको रोइ 24 घन्टा रुन्छ, केही खाएकै छैन, त्यो हातका हड्डी र नसाभन्दा अरू केही देखिँदैन, जबरजस्ती खुवाइदिन खोज्यो भने पनि खाँदैन, मर्नु र बाँच्नु भएर जिउँदो लास भएर बसेकी छे भन्दा हे बाबु साधै पिर परेर होला, अशोक बाटिकामा लगेर राख है भन्नुभयो। न शोकम इति अशोकम, अशोक भनेको शोक नहुने ठाउँ, त्यो पिर नहुने ठाउँ, फुलै फुलले भरिएको, सुगन्धले भरिएको अत्यन्तै रमणीय त्यो सुन्दर क्षेत्रमा लिएर गएर राख। त्यति भइसके पछाडि लिएर गएर अशोक बाटिकामा राखे। अब सीता साह्रै चिन्तित भइसके पछाडि साह्रै चिन्ता आइलाग्यो, के गर्ने कसो गर्ने होला भनेर देवराज इन्द्र के गर्नुभयो त भन्दा यसो चिन्ता आइलागेछ, सबै देवताका प्रमुखहरू गएर भगवानका अंशका स्वरूपहरू ऋषिहरू गएर के गरेछन् त भन्दा ब्रह्माजीलाई गएर पुकार गर्न थाले। ब्रह्माजी हजुर, साह्रै चिन्ता आइलाग्यो नि, भगवान रामकी पत्नी थुनिएकी छिन्, आज अति चिन्तामा छिन्, व्यग्रमा छिन्, के गर्ने कसो गर्ने होला, केही पनि खाएकी छैनन्, कसो गराउने के गर्ने होला। तत्पश्चात के गरौँ कसो गरौँ भन्दा अब ब्रह्माजीले भन्नुहुन्छ चिन्ता नगर, उनलाई पार लगाउने, उनको चिन्ता हरण गर्ने एउटै विकल्प छ, एउटा विकल्प छ उनलाई हरण गर्ने भनेर ब्रह्माजीले के गर्नुभयो, लौ यो लिएर गऊ, यो पायस लिएर गएर सीतालाई खुवाऊ है त। दिव्य पायस दिनुभयो। पायस भनेको खिर है, आज खाइयो होला नि त, खिर के को खान्थे, झन् सिनो खाएर आयो होला नि है, के खान्थे, खाए सिनो खाए, खाए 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 खाए। पायस खाऊ, पायस भनेको खिर खानु, गाईको दुधबाट बनेको खिर खानु। त्यसले के गर्छ त भन्दा शक्ति दिन्छ, प्रोटिन दिन्छ, शरीरलाई तन्दुरुस्त बनाउँछ, चेतनाको वृद्धि गर्छ, विकास गर्छ। त्यो पायस अत्यन्तै सुन्दर पायस तयार गर्नुभयो ब्रह्माजीले। ब्रह्माजीले आज्ञा दिनुभयो, यो लिएर जाऊ है भनिसके पछाडि देवता अर्थात् देवराज इन्द्रसहित लङ्कामा गएर सीताजीलाई यसो देख्नुभयो। सीताजी हजुर, ब्रह्माजीले दिएको यो पायस खानुहोस्। एक्लै भएर बसेकी थिइन् बरा, कोही पनि मेरो लागि बोल्दिन आउँछ कि, अन्तिममा मर्नै लागेछ भने अन्तिम प्राण बस्ने बेलामा गएर ब्रह्माजीले दिएको पायस लगेर ब्रह्माजीको आज्ञाले इन्द्रादि देवी देवतालाई लगेर पायस खुवाउन गए। पायस खुवाए है। खुवाइसके पछाडि कालान्तरमा गएर लौ खानुहोस् भन्दा अह तपाईँ पनि मलाई राक्षसको स्वरूप हो, तपाईँहरू राक्षस बनेर आउनुभएको छ, अहिले मेरो आफन्त बनेर मार्न लाउनु भएको छ, के थाहा मलाई के लिएर आयो। होइन, हामी ब्रह्माजीले पठाएका इन्द्रादि देवताहरू हौँ भनिसके पछाडि कालान्तरमा गएर सोध्दै जानुभयो, मेरो श्रीरामलाई कस्तो होला के होला, मेरो रामलाई देख्नुभएको छ, मेरो रामले के गर्दै होलान् के खाए होलान् भन्दा हजुरले यो पायस खानुहोस् है, ब्रह्माजीले अर्पण गर्नुभएको ब्रह्माजीको वचनद्वारा हामीले हजुरलाई यो लिएर आएको। तत्पश्चात पायस खाइन् र प्राण अन्त हुन लाएर मर्छु मर्छु जस्तो भएकी थिइन्। अन्तिम साथ मर्छु भन्ने बेला फेरि लिएर गएर पायस खुवाए, त्यसले शक्ति प्रदान गरेर फेरि सीता जीवित हुन पुगिन्। उता राम के गरे होला नि त बरा, अब मेरी सीता भेटिनिन्, अब मृग पनि भेटिन, घरमा जाने बेलामा त्यही एउटै यत्रो ठुलो राम भएर यति शक्तिशाली तिमी राम, तिमीले त मृग पनि समाएर ल्याउन सकेनौ भनेर मेरी पत्नीले मलाई के के भन्ने हो, साह्रै चिन्ता हुनेवाला छ, लौ न के गरौँ कसो गरौँ, चिन्तामा अत्यन्तै व्याकुल भएका कसले त भन्दा रामले फेरि फर्केर आए, भइहाल्यो भेटेन, नभेटेपछि केही छैन, सीतालाई भन्छु सम्झाउँछु, आफ्नै बुढी त हो मानिहाल्ने। अनि राम फर्किन लागे। फर्किँदै जाने बेलामा अपशकुनहरू नराम्रा नराम्रा दृश्यहरू देख्न थाले, केही नराम्रा नराम्रा बिम्बहरू आइलाग्न लाग्यो रामलाई, ओहो केही हुन्छ कि कसो हुन्छ कि। तत्पश्चात अपशकुन देखिरहनु भयो, अलि पर अलि पर अत्यन्तै चिन्तित हुँदै हुँदै जानुभएको थियो। लौ मेरी सीता, सीता तिमी कहाँ छौ, लौ न सीता तिमी कहाँ छौ भन्दा फर्किन आउनुभयो। आकुल व्याकुल भएर सीते सीते भन्दै उताको पहाड यताको पहाड, कहिले उता दौडेका छन् कहिले यता, बाँदरले एउटा रुखबाट अर्को रुखमा हाम फाले जस्तै गरेर राम आकुल व्याकुल हुँदै फर्केर सीते सीते भन्दै आउँदै थिए। त्यतिकैमा ठोक र ठोकिए भाइसँग, लक्ष्मणसँग। राम छाँगाबाट खसे, भाइ लक्ष्मण तिमी हो? दाजु म। भाइले फेरि आँखाबाट आँसु झारे, कसरी तिमी यहाँ? हो दाजु,